तल गइरहेको हुन्छ क्या फेरि।
हेलो हेलो गाइज, नमस्ते अनि नमस्कार। विष्णु भण्डारी युट्युब च्यानलमा सम्पूर्णलाई welcome छ। आज हामी चाहिँ जङ्गलतिर आएको दाउरा काट्नलाई भनेर। ग्यासमा खाना पकाएर खान सकिन्न रे, दाउरामा खाना पकाएर खान पर्यो रे। अनि त्यसपछि लाउरिनी बन्छेस् त दाउरा बोक्न हिँड भनेर मैले यहाँ डोको पनि लिएर आएको छु।
ओ त्यहाँ भैँसा ल्याउ न।
अनि लाउरिनी नबन्ने रे, घाँस काट्ने रे गाइज। ल चाउचाउ खाने भए आउनु, चाउचाउ खाँदै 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 जङ्गलतिरै। हेलो सर, के छ खबर?
हाई, एकदम ठिक छ नि, झकास छ।
सन्चै हुनुहुन्छ?
यहाँ दाउरा काट्दा दाउरा कटिङ छ आज। अब आएको बेला त्यस्तो।
पुरा खुर्पेटो त खतरा तरिकाले बाँध्नु त के हो, फेसन हो क्या यो गुल्मीतिरको?
अनि खुर्पेटो त हुनु पऱ्यो नि त किसानीको भैँसिया, खुर्पेटो, कोदाली, नाम्लो, डोको, बन्चरो, यिनी भनेको किसानीको मेन पार्टहरू हुन्।
ए कति भयो त विदेशबाट आएको?
विदेशबाट आएको 2 महिना भयो बल्ल। भन्दा विदेश के हो, विदेशै चाउरी भइयो, लाउरीबाट चाउरी भइयो। बरु विदेशमा गर्ने दुःख भन्दा त यहीँ सुख छ। ए आफ्नो घर पकाएको आटो खाओ, आफ्नो वन जङ्गलतिर आओ, यसरी दाउरा काटो, टक्क दाउरा पकाएर खाएको स्वादै अर्कै हुने। ए ग्यासमा पकाएर खाएको भन्दा उनीले सम्झी फेरि यो बेला फेरि मलाई फेरि जात्रै माया गर्छ फेरि साइलीले।
मेरो फोनमा भाइले।
ए तिम्रो फोन मलाई याद गरी कि भनेर फेरि एक दुई ती फेकेर अब तिमीले याद गरे कि भन्नुपर्ने फेरि।
उफ, दाउरा चिरेको हेर्नुहोस् गाइजहरू। होइन क्या, मैले नबुझेको कुरा, हाम्रोतिर त यो सल्लाहको दाउराहरू त भए पनि काट्दैनन्, काटे पनि मसिना मसिना हाँगाहरू मात्रै काट्छन्। यतातिर त सल्लाह नै ढलाएर दाउरा बनाउँछन् किन?
यता त बुटै ढलाउने हो कहाँ, एकचोटि काटेपछि एउटा बुटो ढलाएपछि बार बार यता उति चल्नु परेन नि त बुटा बुटा।
ए त्यस्तो हो।
दुःख नबेसाएको ल, तिम्रातिर धेरै दुःख बेसाउँछन् होला, हाम्रोतिर दुःख बेसाउन्न।
यता हाम्रातिर फोन आएकै गरे गाइज,